धेरै स्वतन्त्र उम्मेदवारलाई पनि आह्वान गर्दै
हजुर।
श्रमबार हो, बिरुवा रोपौँ भनेर सबै सल्लाह गरेर इको पार्कमा आएर चाहिँ बिरुवा रोप्ने काम गरियो।
र हर्क पथलाई हामी साथ दिन सम्पूर्ण देश विदेशमा रहेका आमा बुवा दाजुभाइ।
ल यति बेला यो बिरुवालाई चाहिँ नि यति बेला उहाँहरूले गाडीबाट झिक्ने काम गरिसक्नु भएको छ साथीहरू। ल ल साथीहरू, यति बेला हामी महेन्द्रनगरमा छौँ भने विशेष गरेर अब यो इको पार्कतर्फ चाहिँ हामी जानेछौँ र त्यहाँ बिरुवा उहाँहरूले रोप्नुहुनेछ। आज विशेष गरेर 31औँ श्रमदानको जुन अभियान यहाँ पनि भर्खरै मात्रै बीजारोपण भएको छ। इको पार्क भीमदत्त नगरपालिका वडा नम्बर 18मा पर्दछ यो। यति बेला उहाँहरूलाई चाहिँ यति बेला हामी देख्दैछौँ। प्रसादजीलाई यति बेला अगाडि अगाडि देख्न सक्छौँ। ल है।
ल आज श्रमबार, शनिबार श्रमबार, आज हामी सुदूरपश्चिम महेन्द्रनगर कञ्चनपुरको यहाँको टिमसँग हामी आज वृक्षारोपण गरेर हामी पूर्व लाग्छौँ।
हजुर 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 हजुर
बिहानै आज 5, 5:30, 6 बजिसकेको छ होइन। बिहानै हामी वृक्षारोपण गर्छौँ, किनभने 2जना 4जना भयो भने हामी श्रमबारको दिन चाहिँ केही न केही काम गर्छौँ।
हजुर हजुर
र आज यो ऐतिहासिक दिन हुन्छ। हामी सुदूर पश्चिममा महाकाली नदीको किनारै नजिकै भनौँ न होइन।
हजुर
यहाँ चाहिँ कति टाढा छ गजेन्द्र सर? नजिकै छ, 5-6-7 किलोमिटर छ।
नजिकै।
हामी आज शनिबार श्रमपिताले हामीलाई शनिबार श्रमबार भनेर चाहिँ हामीलाई चाहिँ गर्नुभएको छ, उद्घोष गरेपछि आज 5 वर्ष भयो लगातार हामीले त्यो प्रत्येक बारलाई चाहिँ हामीले चाहिँ लाइक मेन्टेन गरेर शनिबार श्रमबार, शुक्रबार सुधारबार, बिहिबार सफाबार भनेर हामीले काम लगातार गरेको छ 5 वर्ष।
हजुर
आज सुदूर पश्चिम महेन्द्रनगरमा चाहिँ आज वृक्षारोपण गर्दैछौँ दिपेशजी।
हस्, धेरै धेरै धन्यवाद सर। आज कति औँ दिन भन्नुभयो कि हजुरले यो?
जय श्रमबार। आज हामी यो महेन्द्र कञ्चनपुरको इको पार्कमा छौँ।
हजुर।
यो इको पार्कमा श्रम संस्कृति पार्टीको नेतृत्वमा आज यो 22औँ श्रमबार हामीहरू मनाइरहेका छौँ।
ए 22औँ।
22औँ श्रमबार। यसमा हाम्रा महान श्रमदाता टिमहरू यहाँ आएर अहिले यो वर्षाको समयमा देशव्यापी रूपमा सञ्चालन गर्न यो वृक्षारोपण लगायत हामीहरूको जागरण अभियान यो महेन्द्र कञ्चनपुरको महाकालीबाट पनि केही देरपछि सञ्चालन हुनेछ।
हो
र आज यो बिहान यो सुन्दर बिहानीमा हाम्रो महान श्रमदाता टिम प्रसाद राई लगायतको टिमहरू महेन्द्र कञ्चनपुरको यो इको पार्कमा आइसक्नु भएको छ र वृक्षारोपण गर्न हामीहरू अगाडि बढिरहेका छौँ।
हजुर हो हजुर हजुर हजुर
यसले चाहिँ यो वृक्षारोपण देशव्यापी रूपमा हरियाली होस्, देशको समृद्धि होस् र अनेकौँ जुन समस्या छ देशको, यो जागरण अभियानले पनि यसलाई चाहिँ एउटा राम्रो रूप लिनेछ भन्ने हामीहरूले कामनाका साथ आजको 22औँ श्रमदान पनि यो चाहिँ हामीहरूको इको पार्कमा श्रम संस्कृति पार्टीको केन्द्रीय महान श्रमदाताको टिम आइसक्नु भएको छ।
हजुर
उहाँहरूलाई यहाँ स्वागत पनि छ र यसले चाहिँ सम्पूर्ण नेपालमा रहेको व्यथिति दिन दुनियाँलाई चिर्दै श्रम संस्कृति पार्टी यो देशको सेवक हुन मार्गमा अगाडि बढिरहेको छ।
हजुर
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, देशभरि छरिरहेका हामी सबै जात जाति धर्म लिङ्ग यो राष्ट्रियताको लागि सम्पूर्णको हातमा हात हुनुपर्ने जरुरी छ।
हजुर
र यसभन्दा पूर्व 2082 साल भदौको 17 गते स्वतन्त्र नागरिकले नेपाली झन्डा उठाएर धेरै स्वतन्त्र उम्मेदवारलाई पनि आह्वान गर्दै तपाईँको भदौको 21 गते श्रम संस्कृतिका हाम्रो श्रमदाता श्रमका पिता हर्क साम्पाङले त्यसलाई समापन गर्नुभएको थियो र त्यही अरू जागरण गर्न आज अभियानमा जुट्न हाम्रो महान श्रमदाताको टिम यस भीमदत्त नगरपालिकाको इको पार्कमा हामी यहाँबाट सन्देश दिँदै जय माटो हजुर।
हजुर ल
हामीहरू इको पार्कमा आइसकेका छौँ र वृक्षारोपण गर्दैछौँ। यो सन्देश हजुरहरूलाई पूर्ण हामी दिनेछौँ र आजको वृक्षारोपण हामीहरू सञ्चालन गर्नेछौँ र महान श्रमदाताको टिम र श्रम संस्कृतिको टिम यो इको पार्कमा हामी स्वागत गर्दै वृक्षारोपण कार्यक्रम जाँदैछौँ।
हजुर।
र यो इको पार्क कस्तो लागिरहेको छ, यसमा हजारौँ बोटहरू हामीले लगाएका छौँ र यसलाई केही वर्षभित्र पूर्ण पुरा कालो सफा सुग्घर बनाउने हामीहरूको अभियान छ। श्रम संस्कृति पार्टीले टोल टोल चौक चौकमा गएर देशव्यापी रूपमा अहिले हामीहरूको चाहिँ अहिले नेटको जमाना भएको हुँदा सम्पूर्णले आफ्नो आफ्नो क्षेत्रबाट श्रम संस्कृति पार्टीको साइटलाई डाउनलोड गरेर सदस्यता लिन सम्पूर्णलाई हामी आह्वान गर्दछौँ। देश बनाउनमा सम्पूर्णले हातेमालो गरिदिनु हुन म अनुरोध गर्दछु। ढोगदिया नमस्ते, जय सुदूरपश्चिम, जय श्रम संस्कृति पार्टी, जय माटो, जय नेपाल।
हजुरको शुभ नाम?
म गजेन्द्रराज पाण्डे, श्रम संस्कृतिको श्रमदाता हो। म बैतडीको उम्मेदवार पनि हो।
ए
सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइहरूले एकता गरेर यो देश निर्माणको लागि जुटौँ भन्ने हामीहरूको सङ्कल्प आज हामीहरूले गरिरहेका छौँ र वृक्षारोपण कार्यक्रम गर्दै महाकाली मेची जागरण अभियान हामी सञ्चालन गर्न गइरहेका छौँ र गर्दैछौँ। धन्यवाद।
हस् हस्।
हस्, धन्यवाद। अहिले भर्खरै मात्र पनि सङ्घीय चुनावको प्रत्यक्ष
ल, गजेन्द्र हुनुहुन्थ्यो उहाँ चाहिँ विशेष गरेर चाहिँ बैतडी जिल्लाको चाहिँ नि प्रतिनिधि सभाको चाहिँ नि गएको चुनावको प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ।
गराउनु भएको छ भने अहिले
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो इको पार्कमा आइपुगेका छौँ भनेदेखि विशेष गरेर केही श्रमदाताज्यूहरूको उपस्थिति यति बेला यहाँ छ। हामी बिहानै छौँ, यहाँ धेरै श्रमदाताहरू ल्याएर आज यहाँ काम पनि गर्न सकिन्थ्यो, तर दार्चुलाबाट चाहिँ पुल निर्माण गर्ने अगुवा टोली चाहिँ यहाँ उहाँहरूले चाहिँ स्वागत गर्नुभएको छ भने उहाँहरू आउँदै गर्दाखेरि दुईवटा तिनवटा अथवा दुई चारवटा बिरुवा भए पनि रोपेर जाउँ भन्ने अथवा उहाँहरूको हातबाट अथवा उहाँहरूको सहभागिताबाट रोपौँ भन्ने यहाँ उहाँहरूको चाहना भएको हुनाले गर्दाखेरि बिहानै हामीसँग समय नहुँदा नहुँदै पनि यति बेला त्यो थोरै समय भए पनि हाम्रो प्रसादजीले यहाँ दिइराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला भने चाहिँ हामी यस स्थानमा छौँ साथीहरू है। अहिले भने चाहिँ हामी यो इको पार्क छौँ। हेर्दाखेरि निकै नै ठुलो जङ्गल जस्तो देखिन्छ, तर अझै पनि यहाँ बोट बिरुवाहरू रोप्नको लागि चाहिँ निकै नै आवश्यक देखिन्छ। दर्शक पनि यति बेला उहाँले पनि अहिले बोकिराख्नु भएको छ। के को बिरुवा होला हजुर यो?
यो छ सुन्तला निम्बुको बोट हो,
सुन्तलाको है, निम्बुको बोट। हजुरको शुभ नाम?
चक्रप्रसाद मिश्र।
आज हामी अलिक धेरै समूहमा भेला किन हुन सकेन हजुर?
आज यो शनिबार होइन, श्रमबार। शनिबारलाई पहिला चाहिँ व्यक्तिगत रूपमा आफ्नो अलि रेस्ट गर्ने, सरसफाइ गर्ने बार थियो। अब चाहिँ हाम्रो हर्क साम्पाङले चाहिँ शनिबारलाई हजुरलाई देशलाई नै सफा बनाउने, देशलाई नै सुन्दर बनाउने बारको रूपमा स्थापित गर्नुभएको हुनाले यो बारमा हामीले पनि एउटा समर्थन जनाएर, सहयोग जनाएर हामीले व्यक्तिगत सफाइ मात्र होइन, देशको नै सफाइ गर्नुपर्छ, देशलाई नै सफा बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ, प्रकृतिसँग जोड्नुपर्छ, प्रकृति प्रवृत्ति मैत्री बनाउनुपर्छ भन्ने उहाँको महान धारणा अनुसार हामी पनि त्यसमा हातेमालो गरेर यो बारलाई सफल बनाउन, सक्सेस बनाउन, समाजलाई सुन्दर बनाउन होइन, यो वातावरणलाई सफा बनाउनलाई हामी यो बोट बिरुवाहरू लिएर यसरी चाहिँ आज वृक्षारोपण गर्ने उद्देश्यका साथ यो इको पार्कमा आएका छौँ र हामी यही अनुरूप हामी काम गर्दै जानेछौँ।
हजुर। ओहो, हजुर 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 हजुर,
अहिले हाम्रो यो 22औँ शनिबारको रूपमा हामी मनाइरहेका छौँ।
ओहो, हजुर, हुन्छ, धेरै धेरै धन्यवाद।
यो काम हाम्रो भइरहेको छ अहिले।
हस्। ल सम्पूर्ण दर्शकवृन्द, अहिले हामी इको पार्कमा छौँ। विशेष गरेर अहिले भनिसक्नु भएको छ 22औँ दिन भएको छ उहाँहरूको चाहिँ भीमदत्त नगरपालिकामा चाहिँ श्रमदान भएको। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला प्रसाद राई, जसले चाहिँ दार्चुलाको पुल निर्माणमा चाहिँ अग्रणी भूमिका उहाँको थियो, यति बेला उहाँ नै यो भीम दत्त नगरपालिकामा उहाँ आउनुभएको छ। यो महेन्द्रनगर हो साथीहरू। यति बेला भने चाहिँ उहाँहरूको भनाइ चाहिँ यो टक्क श्रमदानबाटै हरियाली बनाउने, राम्रो एउटा पार्क बनाउने, त्यसै गरी पर्यटकहरूलाई पनि एउटा आगमन हुन सक्ने त्यो वातावरण बनाउने भन्ने खालको कुरा पनि यति बेला उहाँहरूले गरिराख्नु भएको छ भनेदेखि उहाँहरू चाहिँ यति बेला देख्न सक्नुहुनेछ। बिरुवा रोप्नको लागि चाहिँ नि यति बेला अगाडि बढिराख्नु भएको छ। ल है, ल साथीहरू, यति बेला हामी यो इको पार्कमा छौँ र विशेष गरेर प्रसाद राई, जसले चाहिँ यति बेला यो बिरुवा रोप्नको लागि खाल्डो खन्ने काम यति बेला सुरुवात बिहानै गरिसक्नु भएको छ भने यहाँ सरलाई पनि हामी देख्दैछौँ है। आज चाहिँ विशेष गरेर चाहिँ श्रमदानको दिन अथवा शनिबारलाई श्रमबार पनि भनिन्छ साथीहरू होइन। त्यही दिन यति बेला भीमदत्त नगरपालिका यो महेन्द्रनगरमा चाहिँ नि यति बेला बिरुवा रोप्नको लागि चाहिँ नि तयार भइराख्नु भएको अथवा खाल्डा खोलिराख्नु भएको यो दृश्य यति बेला हामी यहाँ देखिरहेका छौँ भनेदेखि हामीलाई पनि यो ठाउँमा आउने मौका मिलेको छ साथीहरू। हेर्नुहोस् है, बडो यो इको पार्क पनि चाहिँ क्षेत्रफलको हिसाबले हेर्ने निकै नै ठुलो चाहिँ क्षेत्रफलमा चाहिँ रहेछ साथीहरू। यहाँ रुखहरू पनि निकै ठुला ठुला रुखहरू हामी देख्दैछौँ भनेदेखि साथीहरू है। यो पार्कलाई चाहिँ हामी साँच्चै नै श्रमदाताको अथवा श्रमदानको अभियानले चाहिँ निकै सुन्दर बनाउन सक्ने त्यो ठाउँ यति बेला हामी देख्न सक्छौँ। हामी जुट्यौँ भनेदेखि साथीहरू यति बेला चाहिँ प्रसादजीले
र केही छिनपछि श्रम संस्कृति पार्टीको मेची महाकाली जागरण अभियान पनि सञ्चालन हुनेछ।
ऐतिहासिक काम सम्पन्न गरेर यति बेला उहाँ आउनु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला भीमदत्त नगरपालिकामा साथीहरूले चाहिँ उहाँलाई चाहिँ बोलाइसकेपछि
श्रम संस्कृति पार्टीले 100 दिनको काममा देशव्यापी रूपमा कति काम गर्यो त त्यसको चाहिँ केन्द्रीय टिमले,
उहाँलाई चाहिँ नि बिरुवा रोप्नको लागि पनि हामीलाई पनि यसो सहभागी बनाइदिनु पर्यो भन्ने खालको कुरा उहाँहरूले आग्रह गरिसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
केन्द्रीय अङ्गले आफ्नो कामको विवरण प्रस्तुत गर्नेछ।
यति बेला ल है ल प्रसाद सर, ल
श्रम संस्कृति पार्टीका महान श्रमदाता प्रसाद राईज्यूले
अम्बकको बोट यति बेला उहाँले चाहिँ नि रोप्ने काम यति बेला गरिसक्नु भएको छ।
यो क्षेत्रमा
लगभग यो चाहिँ नि तपाईँको एउटा अभियान जागरणको लागि पनि उहाँहरूले चाहिँ नि आज यहाँ रोप्नुपर्छ, यति भए पनि रोप्नुपर्छ।
फल र फुलहरूको वृक्षारोपण गरेर देशव्यापी रूपमा वृक्षारोपणको कार्यक्रम उद्घाटन गर्नुभएको छ।
इन्टरनेट मार्फत चाहिँ नि सम्पूर्ण आम जनताहरूलाई चाहिँ नि तपाईँको जानकारी गराउनुपर्छ भन्ने हिसाबले चाहिँ यति बेला यो रोपिएको छ साथीहरू है।
र केही छिनपछि मेची महाकाली जागरणको लागि यहाँको माटो र महाकालीको पानी यतिसम्म लगेर हाम्रा
ल सम्पूर्ण दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल यसरी चाहिँ नि यो चाहिँ शिरीषको बोट रहेछ सर होइन, यो शिरीषको बोट तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
श्रम संस्कृतिका श्रद्धेय अध्यक्ष हर्क राज राई साम्पाङज्यूबाट यो कार्यक्रमलाई समापन गर्नुहुनेछ। यो यसभन्दा पूर्व जुन बेला उहाँ मेयर हुनुहुन्थ्यो, स्वतन्त्रलाई एकता गर्ने महान अभियान 2082 साल भदौ 17 गते मा उहाँ संयोजक हुनुहुन्थ्यो।
ल यति बेला यसरी चाहिँ नि
उहाँले गड्डा चौकीबाट त्यो स्वतन्त्रलाई एकता गर्ने राष्ट्रिय झन्डा लिएर कार्यक्रम सञ्चालन गर्नुभएको अभियान
ल यति बेला उहाँले चाहिँ ल सर नमस्कार,
आज त्यसै
नमस्कार।
आज श्रमबार शनिबार होइन,
श्रमबार शनिबार हाम्रो
पानी लगेर
श्रम गर्नुपर्छ, श्रमबार हो, आज काम गर्नुपर्छ देशको लागि एक दिन
श्रमपिताज्यूले भन्नुभएको शनिबार श्रमबार। हजुर, काम गर्नुपर्छ। त्यसको लागि हामी हाम्रो पसिना बगाउनुपर्छ, नङ्ग्रो ख्याउनुपर्छ, अरूप्रति आश्रित हुनु भएन।
पर्छ, पेटको लागि 6 दिन, देशको लागि आजको दिन हो है।
6 दिन, एक दिन एक दिन देशको लागि आजको दिन त्यो।
विशेष गरेर तपाईँहरूको यहाँ श्रमदानको अभियान सुरुवात भएको त आज निकै दिन भइसकेको छ, 22औँ दिन भन्नुभएको छ होइन।
हजुर, 22औँ हप्ता। हजुर,
ठुलो समूहमा छ छैन भन्ने कुराले त्यसले फरक पनि पार्दैन होइन।
त्यसले फरक पर्दैन।
तर के छ त अहिलेसम्मको यसो हेर्दा तपाईँहरूले कहाँ कहाँ के के गर्नुभयो?
अब हामी चाहिँ यो अहिले तुरुन्तलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ सरसफाइ अनि वृक्षारोपण कार्यक्रमहरू गरिरहेको छौँ।
हजुर, ए वृक्षारोपण पनि
हजुर, वृक्षारोपण अनि सरसफाइ कार्यक्रमहरू पनि।
सरसफाइ गर्ने कार्यक्रम गरिराख्नु भएको छ है, यहीँ गर्नुभएको छ कि वृक्षारोपण अथवा?
हजुर हजुर, नै वृक्षारोपण यहाँ पनि गरिरहेको छ, अन्त पनि गरिरहेको छ, अनि सरसफाइहरू पनि अन्त पनि गरिरहेको छ उहाँहरूले।
हजुर, साँच्चीकै भन्ने हो भने यो श्रमदाताको बलमा श्रममा चाहिँ यहाँ तपाईँको यसलाई चाहिँ राम्रो बनाउन सकिने, हराभरा बनाउन सकिने त्यो देखिन्छ होइन।
छ, देखिन्छ एकदम नै।
के छ तपाईँहरूको सोच?
अब यसो यो चाहिँ अब काम गर्ने क्रममा, त्यो काम गर्ने क्रममा भन्दा नि यसो अब आज दुईवटा हुने, भोलि दुईवटा हुने, पर्सि एउटा थपिँदै जाने हो।
ओहो, थपिँदै जाने।
त्यो थपिँदै गएपछि हुने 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 यी सबै हुने कुरा नै हुन् होइन।
हजुर हजुर
आज हामी जो केही सीमित मान्छेहरू हौँ होइन, श्रमदाताहरू, भोलि हामीलाई देखेर अथवा यो काम राम्रो हो है जे भयो भने समाजको लागि भनेर अरू पनि थपिँदै जानुहुन्छ।
हजुर,
हिजो जस्तो श्रमपिताले सुरुमा चाहिँ जो भनौँ न अब स्टार्टिङमा जसरी उहाँ आउनुभयो, उहाँले काम गर्ने क्रममा अब धेरै मान्छेहरू उहाँसँग जोडिए, तर कम मान्छेहरू छुटिए। तर मान्छेहरू त जोडिँदै गयो नि त, जसो भए पनि सङ्ख्या बढ्दै गयो।
ओहो, हो हो हो, अब बिस्तारै बढ्नेवाला छ होइन, बढाउनु होला।
त्यस्तो बिस्तारै बढ्दै जान्छ होइन। अब यो मान्छेले जे जसो भने पनि हर्कजीको बारेमा, तर मान्छेले एक किसिम बुझेको छ उहाँ चाहिँ काममा चाहिँ 100% हो होइन।
हो हो
अब हुन चाहिँ अब नजिकबाट निहाल्ने चाहिँ लगभग 100% सबै हो होइन।
हो हो,
तर काममा चाहिँ जसले जति चाहिँ विरोध गरे भने उहाँहरूलाई पनि थाहा छ कि यो मान्छेले चाहिँ बोल्यो भने चाहिँ काम चाहिँ जसले फत्ते गर्छ र यो उसले बोलेको काम चाहिँ सही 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 हो है भन्ने चाहिँ छ।
गर्छ। 12 दिन त तपाईँले दार्चुलाको दुम्लीमा गएर ढुङ्गा बोकेर आउनुभयो, पुल बनाउनको लागि त्यहाँ श्रम गरेर आउनुभयो है।
हजुर हजुर हजुर, त्यही त मैले उहाँले गर्दा यो मौका पनि
बुढो अचम्म। हस्, धेरै धेरै धन्यवाद।
यसलाई अलिक खोल्नुपर्छ।
पाएँ।
हस्, हजुरको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ मिलाप थापा मगर।
मिलाप थापा मगर। ल, 12 दिन चाहिँ दुमलिङमा गएर श्रमदान गरेर आउनुभएको मान श्रमदाता पनि हुनुहुन्छ है उहाँ चाहिँ।
गर्ने र उहाँ चाहिँ ओरिएन्टेसन पनि गर्ने भन्ने कार्यक्रम रहेको छ।
ल साथीहरू, यति बेला यहाँ भीमदत्त
र आज हाम्रो केन्द्रीय तर्फ चाहिने हाम्रा झोलुङ्गे पुलको विशेष अगुवानी गर्नुहुने हाम्रा श्रद्धेय सेकेन्ड लार्जेस्ट भन्छु म उहाँलाई चाहिने हाम्रो प्रसाद
नगरपालिकामा हामी हुँदै गर्दाखेरि यति बेला चाहिँ गङ्गा दत्त जोशी हुनुहुन्छ उहाँ।
उता लगाउनु भयो दुईवटा बोर्ड।
उहाँको चाहिने अगुवानी गरेर उहाँले झोलुङ्गे पुलको काम सम्पन्न गरेर एउटा सफल कार्यक्रमको नेतृत्व गरेर आउनुभएका लिडर पनि हाम्रो साथमा आज आइपुगेका हुनाले हामीले थप कार्यक्रम के राखेका छौँ, समय दिनको लागि पनि अनुरोध गर्छौँ। र समयले यहाँको पनि अब यहाँको बिउ रोप्नु गाह्रो भइराखेको अवस्था छ र यसमा सबैले हातेमालो गरेर श्रम संस्कृति पार्टीको विधान, श्रम संस्कृति पार्टीको सोच, विचार, बोली र व्यवहार यसमा उतार्नको लागि जो हर्क साम्पाङज्यू, म त पार्टीभन्दा पनि अझ एक तह माथि के भन्छ भने जसका विचारले श्रमपिताले चाहिने यो रोपण गरेको हो श्रम संस्कृति पार्टी, प्रकृति, संस्कृति र प्रविधि, त्यसलाई चाहिने आत्मसात गर्न सक्ने सबै श्रमदाताज्यूहरूलाई म आह्वान गर्छु, तपाईँ आफू स्वविचारले, म जसरी स्वयं नै आफू प्रफुल्लित मतलब त्यसमा उहाँका विचारहरूसँग आबद्ध भएर जोडिएको व्यक्तित्व हो र मैले उम्मेदवारी दिँदाखेरि पनि अहिले हाम्रो साथमा चाहिने जो छन् साथीहरू, यिनीहरूमध्ये नै मैले चाहिने अब समावेशीका हिसाबले अब राजनीतिमा एउटा नेतृत्व गर्नु खोज्दा समावेशी पनि चाहिन्छ भन्ने हिसाबले मैले यो त्यसरी नै चाहिने कि म समर्थक र प्रस्तावक राखेर यसमा सुरुवात गरेको।
एकछिन सर।
समर्थक प्रस्तावकले पनि सहयोग गर्यो गरेन त्यो उनको आत्मालाई थाहा छ, मलाई थाहा छैन, तर म निरन्तर लागिरहेको छु। लागेको कुरा हार्ड कपीमा मसँग अलरेडी प्रत्येक दिनको जो साथी आउँछन् उनको उपस्थिति गराउँछु। यो आफ्ना सन्देशहरू हर्क साम्पाङज्यूका विचारहरूसँग आबद्ध हुने साथीहरूलाई त्यसमा जोड्छु र त्यो जोड्दै लग्ने हिसाबले म लागेको छु। मलाई कुनै पदको लालसा भन्दा पनि मलाई यो पार्टीको चाहिने जो साम्पाङज्यूका विचारहरूलाई बुलन्द गर्नको लागि लागि पर्ने साथीहरूको खोजीमा छु। मैले एउटा कुरा यहाँहरूको माध्यमबाट भन्नु जरुरी छ, किनभने त्यसमा हामीले समय दिन सक्नु पर्यो, लगानी गर्नु पर्यो, कसको कति लगानी छ, के भएर क्या छ र कति चाहिने त्यसमा चाहिने कन्ट्रिब्युसन गरेको छ। पार्टी सञ्चालन गर्न त्यति सजिलो छैन। म त एउटा रिटायर कर्मचारी, आफ्नो चाहिने पेन्सनबाट यसमा घर भाडा 6000 रुपियाँ मासिक घर भाडा छ, त्यो तिरिराखेको छु। कसैको एक पैसा पनि त्यसमा छ भने सोधिदिनु होला, एक पैसा रुपियाँको कुरा छैन, पैसा पनि लगानी छ भने समय कति दिनुभएको छ त्यो पनि सोध्नु होला। यो मैले मिडिया माध्यमबाट भन्नु जरुरी छ, किनभने राजनीति मलाई आउँदैन, म राजनीतिज्ञ होइन, म यहाँ प्रश्न गरिदिन्छु। राजनीति विश्लेषण गर्नेवाला या राजनीति विशेषज्ञहरूले गर्ला या चाहिने हाम्रो हर्क साम्पाङज्यूले जवाब दिनुहुन्छ, म त्यसको राजनीतिज्ञ होइन, तर म समाजसेवा र प्राविधिक कर्मचारी हुँ, अटल प्राविधिक कर्मचारी हुँ। मलाई यो गल्ती भएर क्या छ यहाँनिर बिरुवा रोप्नु त मेरो बेस नै हो, किनभने म एग्रिकल्चरिस्ट हुँ। त्यसपछि म सोइल कन्जर्भेसन अफिसर भएर रिटायर भए हुनाले पनि म एउटा चाहिने भू संरक्षण, सोइल इरोजन, ल्यान्डस्लाइड अनि चाहिने त्यस्ता किसिमका टेक्निकहरू पनि मलाई चाहिने पुलै पनि हाम्रो निर्माण गरेँ। मैले पुलमा चाहिने बोलेको थिएँ, हजुरहरूलाई थाहा छ, किनभने अहिलेसम्म नेपाल सरकारले निर्माण गरेका पुल, पुलिसाहरू, कलभर्टहरू आदि इत्यादि जति पनि विकासका पूर्वाधारहरू छन्, यिनीहरू चाहिने कुनै नाक र मुख नभएका छन्। नाक मुख भनेको मैले के हो, न अगाडि छ न पछाडि छ। हामीले बनाएको पुल नमुनाको ऐतिहासिक पुल खडा भएको छ, जबकि दुर्गमभन्दा अति दुर्गम क्षेत्र दार्चुला जस्तो महा चाहिने त्यो दुर्गम ठाउँमा साथीहरूले चाहिने श्रमदाताहरूले आफूले चाहिने पसिना बगाएर त्यो चाहिने अगाडि बढेको अवस्था चाहिने त्यहाँ प्रष्ट देखिएको छ।
महादुर्गम
तर त्यो त्यस्तो सुन्दर पुल बनाएको छ, अरू पुलले त्यसमा तुलनात्मक हेरिदिनु होला, यहाँको माध्यमबाट म भन्छु, किनभने अहिलेसम्मका बनेका संरचनाहरू पूर्णता हुँदैनन्, तर ऊ पूर्ण खर्च हुन्छ त्यसमा। इस्टिमेट, लगत इस्टिमेट जो लय हुन्छ, डिपिआर अब जसले भन्छ त्यसको चाहिँ लगत इस्टिमेट चाहिने गरे अनुसार, डिजाइन गरे अनुसारको त्यहाँ उपलब्धि गरेको हुँदैन भन्ने म दाबी गर्छु, किनभने मलाई थाहा छ त्यो म चाहिने अवलोकनमा गयो, अब्जर्भेसनमा गयो भने म त्यो कुरालाई चाहिने पुष्टि आउन सक्छु। म कसैलाई दोष दिन लागेको छैन, तर त्यो पुष्टि गरेको एउटा अवलोकन समिति नै बनाओस् नि, श्रम संस्कृति पार्टीले बनाओस्, यो म आह्वान गर्छु।
भनेपछि त्यति दह्रो बनेको छ क्वालिटीको हिसाबमा, होइन सुन्दरताको हिसाबमा पनि त्यत्तिकै छ होइन, सबै कुरामा कम्प्रोमाइज गर्ने ठाउँ छैन।
क्वालिटी र क्वान्टिटी पनि त्यसमा निश्चित छ, ड्युरेसन पनि छ नि।
छ।
85 डेजमा 85 दिनमा एउटा चाहिने मतलब सर्वे डिजाइन एस्टिमेट समेतको प्राविधिक टोली र मतलब श्रमदाताहरूको हातबाट त्यो सामान ढुवानीको त्यहाँ कति ट्रान्सपोर्टेसनको समस्या छ, कति गाडीको समस्या छ, सिजन यस्तो छ, पानीको के के दुविधा छ, प्राकृतिक हिसाबले पनि बुझौँ, त्यहाँ सबै बुझेर हेरौँ।
धेरै कठिनाइ थियो त्यहाँनिर
त्यो कठिनाइमा चाहिने जो उत्रेर एउटा इतिहासमा चाहिने नाम लेखाउन सफल भएको छ। श्रम संस्कृति पार्टी पनि भन्दा माथि रहेछ त्यो। अहिले मैले त्यो त्यहाँ गएर बुझेँ, पार्टीले निर्माण गरेको रहन्छ। हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले उनको नेतृत्वमा गरेको एउटा टिमले गरेको रहेछ। त्यो टिममा म पनि सहभागी भएर बाटोको म्याद बाहेक 8 दिनको कन्ट्रिब्युसन छ, बाटो म्याद त्यसमा इन्क्लुड भएको छैन, तर 8 दिन मेरो लगातार चाहिने के भने म 7 गते यहाँबाट प्रमाणपत्र लिएर आएँ हर्क साम्पाङज्यूको हातबाट।
रहेछ। प्रमाणपत्र लिएर पनि आउनुभयो तपाईँले, सम्मानपत्र।
त्यसपछि म यो चाहिने कार्यलाई निरन्तर अघि बढाउने चाहिने मतलब अनुमति चाहन्छु। हजुरहरूले पनि यसमा सब मद्दत गरिदिनु होला। जय माटो, जय देश, जय श्रम संस्कृति, जय
हस् हस्। ल, यति बेला गङ्गा दत्त जोशी कञ्चनपुर क्षेत्र नम्बर 3बाट चाहिँ उहाँको गएको चुनावको प्रत्यक्ष उम्मेदवारी पनि थियो साथीहरू। उहाँसँग थोरै जोडिएर कुराकानी गरेका छौँ भनेदेखि यो चाहिँ नि पार्कमा यसरी बिरुवाहरू रोप्ने काम पनि भएका रहेछन्।
जोड्ने काम पनि भइरहेको छ भने रोप्ने काम पनि हुँदैछ भने गोड्ने काम पनि भइरहेको छ।
यिनै चिजलाई पनि हामी श्रमदाताले चाहिँ नि गोड्ने, मल हाल्ने जस्ता कामहरू गरियो भनेदेखि ठुलो उपलब्धि हुनेछ भन्ने मलाई लाग्छ भने यति बेला हाम्रो प्रसादजी, जसलाई चाहिँ महादुर्गममा चाहिँ नि पुल निर्माणको अगुवाई गरेर आउनुभएको छ, त्यो चान्चुने त्यहाँ थिएन, त्यहाँ सजिलो थिँदै थिएन। पक्कै पनि उहाँसँग हामी थोरै जोडिनेछौँ।
ल नमस्कार है मिलेको सबैलाई।
प्रसाद सर नमस्कार। अब हजुर, हामी सुदूरपश्चिममा छौँ, त्यो पनि हामी महेन्द्रनगरमा छौँ होइन।
हो
आज चाहिँ विशेष गरेर थोरै समूहमा श्रम गरियो, श्रमदान पनि भयो होइन।
हो
के छ अब यहाँ यति काम मात्रै हो कि अथवा हामी अन्य ठाउँ पनि केही गर्छौँ अब सर?
आज श्रम शनिबार श्रमबार होइन, हाम्रो यो महाअभियान मार्फत एउटा इम्पोर्टेन्ट बार पनि हो होइन। त्यो भएर आज हामी सुदूरपश्चिम महेन्द्रनगर कञ्चनपुरमा छौँ, महाकाली नदी किनारामा। र यहाँको साथीहरू हाम्रो उता दाइ जानुभएछ, हाम्रो गजेन्द्र पाण्डेजी, उता हाम्रो मिश्राजी, यता पनि मिलापजी पनि आउनु, अनि दाजु उता हाम्रो गङ्गाधर दाई होइन, उहाँहरूको नेतृत्वमा यहाँ अहिले सङ्गठन विस्तार भइरहेछ, श्रमदाता जोड्ने काम भइरहेछ। र आज यो यहाँ हड गरेको अनि बिहानै उठेर हामी 6 बजे आज श्रमबार हो, बिरुवा रोपौँ भनेर सबै सल्लाह गरेर इको पार्कमा आएर चाहिँ बिरुवा रोप्ने काम गरियो अनि सरसफाइ होइन। अब हामी सुदूर पूर्व लाग्नु छ, त्यही भएर अब हामी अलिकति अगाडि महाकाली किनारासम्म जान्छौँ होइन, चाँदनी दोधारा भन्ने, दोधारा चाँदनी भन्ने ठाउँमा, त्यो चाहिँ महाकाली नदी महाकाली पारीको बस्ती भनेर पहिले हामी त इतिहास पढेको होइन, बुकबाट त्यो कस्तो रहेछ म त्यहाँ पनि एकपटक हेरेर आउँ भनेर चाहिँ त्यहाँ हामी अब जान्छौँ।
दोधारा चाँदनी।
र आज यहाँनिर श्रमदानको लागि चाहिँ बिरुवाहरू प्रोभाइड गर्नुभयो साथीहरूले। यहाँको कञ्चनपुर महेन्द्रनगर टिमलाई धेरै धेरै हार्दिक धन्यवाद। यसरी नै जोड्दै जानुहोला। यो उहाँहरूको श्रम अभियान चाहिँ आज 22औँ हप्ताको रहेछ। 22औँ हप्तामा म उपस्थित हुन पाएँ। यो प्रतिनिधि भनौँ केन्द्रबाट हाम्रो अध्यक्षज्यूको श्रमपिताको सामान्य प्रतिनिधिको रूपमा मैले अहिले देशभरि नै म अभियान पनि चलाइरहेको छु होइन। दार्चुलाको पुल निर्माणको महाअभियान सफलतापछि अहिले बाटोमा आउँदा आउँदै साथीहरूले पनि भेटघाट गरेर फेरि यहाँ पनि सानो सानो श्रम गरौँ भनेर आज श्रमदान गरियो सर।
हजुर हजुर हजुर।
हजुर, अब दोधारा चाँदनी जान्छौँ, त्यहाँबाट हामी फेरि सुदूरपूर्व लाग्छौँ, कन्टिन्यू जान्छौँ।
अब यहाँदेखि हामी सिधै कन्टिन्यू हाम्रो है। हस्, धेरै धेरै धन्यवाद है।
ल तपाईँहरू आउनु न यता मिश्राजी, उहाँ चाहिँ यहाँको यता दाइ कतिजना हो? उहाँ चाहिँ हाम्रो व्यवसायिक हुनुहुन्छ एकदमै स्टार्टिङ फेजदेखि नै हाम्रो मिश्राजी, यता हाम्रो गजेन्द्र सर, यता मिलाप, यता अनि उहाँहरूको अगुवाईमा चाहिँ यहाँ हाम्रो कञ्चनपुरमा चाहिँ श्रम संस्कृतिको श्रमदाताको जोड्ने काम गरिराख्नु भएको छ। उहाँलाई अल the best, सधैँ अनेकतामा एकतामा जोडिनुहोस् होइन। अझै समाज राष्ट्र बनाउनुको लागि तपाईँहरूको भूमिका, तपाईँहरू सुदूरपूर्व पश्चिमको चाहिँ बिउ हो तपाईँहरू, एउटा खम्बा हो, सधैँ खम्बा जस्तो उभिएर काम गर्नुहोला। श्रमपिताको सिद्धान्त भिजनलाई कहिले पनि नभुलिकन होइन, नबिर्सिकन सधैँ उहाँको सिद्धान्त के हो त्यो पनि अरूलाई पनि त्यो सिद्धान्त दोहोऱ्याउनुको लागि तपाईँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। र आजको हाम्रो सुदूरपश्चिम महेन्द्रनगरको वृक्षारोपण बिरुवा रोप्ने कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रो मिडियाकर्मी, हाम्रो अग्रज अभियन्तालाई thank you so much भन्न चाहन्छु।
वृक्ष हस्, धेरै धेरै धन्यवाद है त।
जय माटो, जय जनता, जय देश, जय नेपाल।
ल हजुर, ल ल साथीहरू, यति बेला हामी कञ्चनपुर जिल्लामा छौँ। कञ्चनपुरको पनि यति बेला यो महेन्द्रनगरमा छौँ, भीमदत्त नगरपालिका। त्यसमा पनि यति बेला इको पार्कमा छौँ। इको पार्कमा केही बिरुवा देशको लागि 6 दिन र पेटको लागि 1 दिन, शनिबार श्रमबार पनि हो साथीहरू। आजकै दिनमा चाहिँ नि दार्चुलामा पुल निर्माण गरेर चाहिँ अगुवाई गर्नुहुने जो प्रसाद राई उहाँ आउँदै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि यहाँका स्थानीय जसले चाहिँ माटोप्रेमी साथीहरूले चाहिँ तपाईँ पनि आइदिनु पर्यो, यहाँ एउटा मात्रै भयो भने बिरुवा रोपिदिनु पर्यो भनेर उहाँले आग्रह अनुरोध गरिसकेपछि यति बेला उहाँले आएर चाहिँ बिहानै 6 बजेको छ साथीहरू, 6 होइन 5, 5:30 भएको छ 6। यो समयमा चाहिँ यति बेला प्रसादजीले चाहिँ आएर चाहिँ यहाँ बिरुवा रोपेर यहाँबाट जाँदै हुनुहुन्छ। हामी सिधै अब भने चाहिँ दोधरा चाँदनी जहाँ निकै चर्चा छ साथीहरू है, यो चाहिँ महाकालीको किनारमा छ। महाकाली पारी पनि हाम्रा नेपाल छन् होइन। त्यसो भएको हुनाले गर्दा महाकाली वारी मात्रै हाम्रो नेपाल छ भन्ने खालको हामीले बुझेका छौँ, पारी पनि छ साथी। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी त्यसतर्फ पनि जानेछौँ साथीहरू है त। हजुर हजुर।
यो हाम्रो कञ्चनपुरको महेन्द्रनगरको हाम्रो श्रम अभियन्ताहरूले नै यो पार्क मेन्टेन गर्नुहुँदो रहेछ होइन।
ए हे ए उहाँहरूले नै हो,
बिरुवा थुप्रो हजारौँको बिरुवा रोप्नु भएको छ। आज चाहिँ अगुवाहरू मात्रै किन आउनुभएको भने हामी बिहानै 6 बजे अब श्रमदाताहरू त धेरै अब समय लाग्छ नि त, 8-9 बजेपछि आउने भनेको थियो, पूर्व जानुपर्ने छ।
समय लाग्छ नि त, हामीलाई पूर्व हुर्किनु पनि छ।
त्यो भएर चाहिँ थोरै मेन अगुवाहरूलाई मात्रै अहिले हामीले रोक्यौँ, उहाँको टिम चाहिँ फेरि छ।
हजुर
त्यो भएर यहाँको इको पार्कमा थुप्रै बिरुवा हजार हजार बिरुवा हुनुभएको छ। 22 हप्तासम्म यहीँ नै श्रम गर्नुभएको छ। यो पार्कहरू मेन्टेनेन्स, ब्याडमिन्टन कोर्टहरू बनाउँदै गरेर उहाँले गरिराख्नु भएको छ।
हजुर हो
र उहाँहरूलाई फेरि पनि सबै श्रमदातालाई श्रम पिताज्यूको तर्फबाट र हामी सबैबाट धन्यवाद दिन चाहन्छौँ सर। ल, thank you.
हस् हस्। ल भर्खरै मात्रै के जानकारी भएको छ भने यहाँ रहेको यो पार्कहरूको यो जति पनि जे जे छन् होइन,
ल।
यो सबै हामीहरूले बनायो, यो अहिलेसम्म पनि दिएको छैन नगरपालिकाले।
इच इच इच
ल
यो यिनीहरू ल हेर्नुहोस् त, श्रमदान मार्फत चाहिँ।
यो हामीहरूले जति टुटफुट सबै श्रम संस्कृति पार्टीको म आफै स्वयंले यो चाहिँ आर्थिक यताउति दिएर यो चाहिँ बनाएका हौँ।
हजुर
र यस इको पार्कमा यो पनि हाम्रै श्रम संस्कृति पार्टीलाई माया गर्ने दाताजीहरूले यो माटो फिलिङको काम लगायत धेरै कामहरू गरे।
ओहो
उहाँ चाहिँ ब्याडमिन्टन कोर्ट बनिरहेको छ, त्यहाँ चाहिँ नेटहरू यताउति सबै उहाँहरूले दिनुभएको छ।
हजुर
र अब यस्तै हामीहरू सबै लागेर यो इको पार्कलाई हराभरा बनाउने, सफा बनाउने एउटा सानै अभियानले पनि एउटा राम्रो सन्देश जान्छ र सबै जोडिँदै गएपछि आफ्नो क्षेत्र सुन्दर हुन्छ भन्ने पनि हामीहरूले गरेका छौँ। श्रम संस्कृति पार्टीको हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले जसरी श्रम गरेर नै देशव्यापी रूपमा समृद्धि ल्याउने महाअभियान ल्याउनु भएको छ, त्यो अवधारणा अन्तर्गत हामी श्रम संस्कृति पार्टीका एउटा श्रमदाता भएका नाताले पनि हाम्रो हर्कपथ, हर्कवाद, हर्क अवधारणालाई हामी आत्मसात गरेर देशव्यापी र संसारभरि छरिरहेका नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी एउटा के सन्देश दिन्छौँ भनेपछि यो देशको समृद्धिको लागि, यो देशको स्वाधीनताको लागि आज अहिले वर्तमानमा बालेन सरकारले जसरी सीमा अतिक्रमणको बारेमा जुन दासत्वको खण्डन गर्नु खोज्नुभयो, मैले स्वयं चाहिँ उहाँ चाहिँ मित्र राष्ट्रहरूको चाहिँ सीमा अतिक्रमण गरेको छु भन्ने, तर ऐतिहासिक कालखण्डको उहाँलाई चाहिँ त्यो अध्ययन भयो या भएन या त्यो हाम्रा पुर्खाहरूले गरेका सन्धि सम्झौताहरू उहाँलाई सबभन्दा पहिले त म अध्ययन गर्न भन्छु। उहाँलाई एउटा कुरा थाहा नहोला हाम्रो सीमाङ्कन कसरी भएको छ भन्ने कुराहरू। उहाँलाई चाहिँ म यो महाकालीको तटबाट एउटा के सन्देश दिन्छु भनेपछि नेपाली पिल्लर भनेको बिजोड हुन्छ भने भारतको पिल्लर सङ्ख्या जोड हुन्छ। हाम्रो 1 3 5 7 9 यसरी हुन्छ भने भारतको 2 4 6 8 10 हुन्छ। 2038 सालको सीमा सिद्धान्त के छ, कसरी स्ट्रिप म्याप बनाएको छ, जङ्गे पिलर के छ र त्यसभन्दा यतातिर दादागिरी गर्दै भारतले कसरी अतिक्रमण गरेको छ भन्ने कुराहरूको नबुझ्ने शासकलाई चाहिँ एउटा सन्देश यो महाकालीको तटबाट के भन्छु भनेपछि तपाईँलाई खबरदारीका साथ नेपालको स्वाभिमान र स्वतन्त्रता र त्यो बहादुरीलाई तपाईँ चाहिँ ललकार्नु नहोला। तपाईँ आफू अध्ययन गरेर नेपालको स्वाधीनता र स्वतन्त्रता र यो समृद्धिको लागि लाग्न बालेन सरकारलाई म चाहिँ आग्रह गर्दछु। नत्र नेपाली जनता तपाईँहरूलाई जुन ठाउँबाट आउनु भएको छ त्यही ठाउँमा पुगाउन टाइम लाग्दैन। र तपाईँहरूलाई हामी एउटा 3 करोड नेपाली जनताको तर्फबाट नेपालको स्वाधीनता र ऐतिहासिक कालखण्डमा भएका सन्धि सम्झौता र संविधानको धारा 4 अन्तर्गत नेपालको वर्तमान नेपालको भूमि र प्राप्त हुने भूमिका बारेमा पनि अध्ययन गरिदिनु होला। त्यसै भन्दै आजको श्रमबार इको पार्कबाट गर्दैछौँ र हाम्रो अगाडि महाकालीमा पनि यो जागरण अभियान केही देरमा सञ्चालन हुँदैछ र हामीहरूलाई लेट पनि भइसकेको छ र हर्कपथलाई हामी साथ दिन सम्पूर्ण देश विदेशमा रहेका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म गजनराज पाण्डेको तर्फबाट नमस्ते, साथ सहयोग हजुरहरूको चाहिन्छ र देशको स्वाधीनताको लागि एकता गरौँ भन्ने सन्देशका साथ म बिदा हुन्छु। नमस्ते, जय माटो, जय श्रमबार।
हस् हस्। ल सम्पूर्ण दर्शक, यति बेला तपाईँहरूले यो ओपन व्यायामशाला तपाईँहरूले देखिरहनु भएको छ नि, यो विशेष गरेर श्रम संस्कृति अन्तर्गत चाहिँ यति बेला श्रमदाताहरूको पहलमा यति बेला उहाँहरूले श्रम गरेर विभिन्न दाताहरूबाट चाहिँ आएर चाहिँ यिनीहरू बनाएको भन्ने खालको कुरा भर्खरै आएको छ। साथीहरू, उहाँहरूप्रति एकदमै हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। सुदूरपश्चिमको महेन्द्रनगरमा कञ्चनपुरमा पनि यति बेला माटोको चाहिँ नि व्यापक रूपमा चाहिँ नि अगाडि बढेको अथवा पहिले नै बीजारोपण भइसकेको र अभियानहरू अगाडि निकै व्यापक रूपमा अगाडि बढिरहेको भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सबैको जय होस्, जय कञ्चनपुर।